अन्तत सर्वोच्च अदालतले कुलमानको पक्षमा यस्तो दियो आदेश। हितेन्द्रको रिटमा के भयो त? कुलमानको रिटमा सर्वोच्चले दियो यस्तो आदेश। देशैभरि हंगामा, वायु प्रदूषण कम गर्न सबैको भूमिका खेल्नुपर्ने कावा प्रधानमन्त्री सिंह। कुलमान घिसिङले पाएनन् अन्तरिम आदेश। हितेन्द्रको नियुक्ति निरन्तर। ड्युटीमै सरकारी कर्मचारीको मृत्यु भए परिवारले 12 देखि 21 महिनाको तलब बराबरको आर्थिक सहायता गर्ने। नेपाल नयाँ युगमा प्रवेश गरिसक्यो, सञ्चार मन्त्री गुरुङ। कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमा अन्तरिम आदेश दिन अस्वीकार। चैत्र 15 गतेको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भयो। कमल थापा। मानवाधिकार समिति तिनकुने घटनाबारे गृहमन्त्रीसँग जानकारी लिने। बालेन शाह र राजु पाण्डेलाई कर्मचारी युनियनले सम्झाए। मुलुकी अपराध संहिता दफा 66 र 86। धर्म सङ्कटमा परे बालेन शाह। राजावादीलाई कानुन मन्त्रीको चुनौती, 2/3 जनमत ल्याएर चाहेको व्यवस्था ल्याए भइहाल्यो नि। गणतन्त्रवादी राजावादीदेखि घरकै परिवार चिडिँदैछन् बालेन शाहसँग। के गर्दैछन् त बालेन शाहले? मधेस केन्द्रित 7 दलले 26 उद्देश्य राखेर बनाए मोर्चा। सर्बिया पठाइदिन्छु भन्दै 32 लाख ठगी गर्ने व्यक्ति पक्राउ। लुटपाटमा संलग्न डाक्टर राई र भगवती रोका 3 महिना अघि नै पार्टीबाट अलग भएको राजसपाको दावी। भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित। सर्बिया पठाइदिन्छु भन्दै 32 लाख रुपियाँ ठगी गर्ने पक्राउ। तिनकुने आन्दोलनमा पक्राउ परेका डाक्टर राई बारे के भन्छ त राजसपा? र कमल थापाको आरोप, तिनकुने घटनाले हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाटै भयो। सरकारले थाल्यो प्रदूषणबारे विज्ञसँग छलफल। राजावादी हुलदङ्गाबाट 4.75 करोड बिमा दावी, कुन कम्पनीको दावी कति? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने नबिर्सनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च अदालतले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडाल नित्यानन्द पाण्डेको इजलासले घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमाथि मुद्दामा अन्तिम किनारा लगाउँदै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तर इजलासले मुद्दालाई प्राथमिकता दिने भन्दै अग्राधिकार आदेश दिएको छ। अब सर्वोच्चले यो आदेशसँगै हितेन्द्र शाक्य नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा रहनेछन्। 3 दिनको सुनवाईपछि सर्वोच्चले कुलमान र हितेन्द्रको रिट निवेदनमाथि प्रारम्भिक आदेश गरेको छ। यद्यपि अदालतले कुलमानको रिटलाई अग्राधिकार दिन आदेश गरेको छ। यस्तै शाक्यले दायर गरेको रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश जारी नहुने आदेश गरेको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा निवर्तमान कार्यकारी निर्देशक घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक शाक्यले गएको बिहिबार अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा मंगलबारदेखि न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिटमाथि सुनवाई भएको थियो। सर्वोच्चले मंगलबार विशेष प्राथमिकता दिई सो रिटमाथि सुनवाई गरेको थियो। मंगलबार एकै दिन 34वटा रिट हेर्न नमिल्नेमा राखिएको थियो। बुधबार र बिहिबार न्यायाधीश द्वय चुडाल र पाण्डेको इजलासमा दुई रिटमाथि मात्र सुनवाई भएको थियो। कुलमानको रिटलाई अग्राधिकार दिँदै आदेशमा भनिएको छ, प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तुको गाम्भीर्यता समेतलाई विचार गर्दा चाँडो निरूपण हुन पर्ने प्रकृति देखिँदा प्रस्तुत रिट निवेदन लिखित जवाब परेवा पर्ने अवधि व्याप्ति भएको 10 दिनभित्र प्राथमिकताको क्रममा पर्ने गरी सर्वोच्चको अदालत नियमावली 2074 को नियम 73 को उपनियम 1 बमोजिम अग्राधिकार दिई पूर्ण सुनवाईको लागि पेशी तोकिएको रिट निवेदन समेत लगाउन र रिटको निवेदन समेत राखी साथै राखी नियम अनुसार पेश गर्न आदेश दिएको छ। उता अख्तियार दुरुपयोग छानबिन र मानव अधिकार कालो सूचीमा रहेको सरोज प्रसाद गुरागाई 103 दिनपछि प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा काठमाडौँ महानगरपालिका फर्किएका छन्। राजनीतिक आडमा उनी महानगरमा पुनरागमन भएका हुन्। पुरानो बस पार्क निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास अनियमिततामा मुछिएपछि उनी विवादमा बसेका थिए। पुस 7 गतेदेखि महानगरपालिकामा हाजिर गर्न नपाएपछि गुरागाई बिदामा बसेका थिए। बिहिबार प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ढोका फोडेर मानव अधिकार उल्लङ्घनकर्ता गुरागाई महानगरमा हाजिर भएका छन्। गुरागाई सिराहाको प्रमुख जिल्ला अधिकारी हुँदा राष्ट्रिय मानवाधिकार आयोगको मानवाधिकार उल्लङ्घनकर्ताको कालो सूचीमा राखेको व्यक्ति हुन्। राष्ट्रिय मानवाधिकार आयोगको कारबाहीका लागि सिफारिस गरिएको मानवाधिकार उल्लङ्घनको दोषीहरूको नामावली गुरागाईको नाम पनि देखिन्छ। उनै मानवाधिकार उल्लङ्घनकर्ता गुरागाई काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरूको आडमा काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा जबरजस्ती हाजिर गर्न सफल भएका छन्। यसले नेपालमा दण्डहीनताको पराकाष्ठ छ भन्ने प्रश्न हुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्झौतामा उल्लेख भएको भवनको कुल क्षेत्रफलभन्दा फरक हुने गरी नक्सा पास कार्य भएको भन्दै गुरागाई विरुद्ध आवश्यक अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विवरण पठाइदिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहर गरेको र अख्तियारको छानबिनमा रहेको गुरागाई दलतन्त्र र नेतातन्त्रको आडमा स्वतन्त्र मेयरलाई चुनौती दिँदै महानगर छिरेका हुन्। हाजिर गर्ने बित्तिकै उनी महानगरबाट बाहिरिएका छन्। यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बढ्दो वायु प्रदूषण कम गर्न सबैले भूमिका खेल्नुपर्ने बताएका छन्। शहरी विकास मन्त्रालयमा आज विज्ञसँग छलफल गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले वायु प्रदूषणका कारणले जनजीवन प्रभावित हुँदै गएकोमा चिन्ता व्यक्त गरेका हुन्। उनले अहिले प्रदूषण बढ्नुको मुख्य कारण डढेलो रहेको जिकिर गरे। उनले छिट्टै सरकारले यस विषयमा निर्णय लिने बताए। छलफलमा वन मन्त्रालय सचिव दीपक खरालले प्रदूषण बढ्दै गएकाले हप्ताको 2 दिन बिदा दिनुपर्ने र सवारी जोरबिजोर गरेर चलाउनु पर्ने समेत प्रस्ताव गरे। त्यसो त विज्ञहरूले पनि प्रदूषणको प्रमुख कारण सवारी साधन रहेको दावी गर्दै केही दिन चाप कम गर्नुपर्ने सुझाव दिएका थिए। वातावरण विज्ञ भूषण तुलाधरले वायु गुणस्तर योजना बनाउनु पर्नेमा जोड दिएका छन्। डढेलो विज्ञ सुन्दर शर्माले वातावरण संरक्षणका लागि राष्ट्रिय रणनीति बनाउनु पर्नेमा सुझाव दिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने सरकारले निर्माण व्यवसायीले मात्र दोष दिएर पन्छिन नमिल्ने बताए। राष्ट्रिय यातायात व्यवसायी महासंघले भने सार्वजनिक सवारी साधनले नभएर करिब 2 लाख निजी मोटरसाइकलले बढी प्रदूषण भएको हुँदा त्यसलाई कम गरेर सार्वजनिक सवारी साधनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। छलफलमा वनमन्त्री एन बहादुर साई, वन राज्य मन्त्री रूपा विक लगायत मन्त्रालय र विभागका कर्मचारी उपस्थित रहेको थियो। त्यस्तै संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध दलहरूले आलो पालो बैठक आयोजना गर्ने भएका छन्। बैठकको नेतृत्व पनि आलो पालो हुने भएको छ। मधेस केन्द्रित विभिन्न 7 दलले बिहिबार संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका हुन्। उनीहरूले मोर्चाको बैठक आलो पालो सबै घटक दलको कार्यदल र संसदीय दल वा दलहरूको सुविधा हुने ठाउँमा राखिने तय गरेका छन्। मोर्चाको बैठक आयोजना गर्ने दलले नै उक्त दिनको बैठकको अध्यक्षता र मिडिया समायोजन तथा मिडिया ब्रिफिङ गर्ने संघीय लोकतान्त्रिक मोर्चाको आचार संहितामा उल्लेख गरिएको छ। मोर्चाका निर्णयहरू सहमतिको आधारमा गरिने र त्यसरी गरिएका निर्णयहरू नै मोर्चाको आधिकारिक निर्णय र धारणा हुने नेताहरूले जनाएका छन्। मोर्चामा भएका सहमति वा निर्णय गरिएका एजेन्डा र कार्यक्रममा सबै घटक दलले पालना गर्ने उनको भनाइ रहेको छ। मोर्चाको मूल समितिका प्रत्येक घटक दलबाट अध्यक्ष सहित बढीमा 3 जनासम्म सदस्य राख्न सकिने तथा मोर्चाको नियमित बैठक सञ्चालन र व्यवस्थापन गर्न प्रत्येक घटक दलबाट एक एक जना सदस्य रहने गरी सचिवालय गठन गरिने भएको छ। यसरी बनेको सचिवालयको एजेन्डा, योजना र कार्यक्रमको खाका तयार गरी मूल समितिमा पेश गर्ने नेताहरूले जानकारी दिएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङलाई पदमा फर्काउने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सरकारले चैत्र 11 गते पदबाट बर्खास्त गरेपछि पुनः बहालीको माग गर्दै सर्वोच्चमा गएका थिए। 3 दिनसम्म रिटको सुनवाई गरेपछि बिहिबार न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्च प्रशासनका अनुसार कुलमानको रिटमा अन्तरिम आदेश जारी नभएसँगै उनको पदमा फर्किने बाटो बन्द भएको छ। यस्तै नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पनि आफूलाई 3 वर्ष 8 महिना अघि हटाउने तत्कालीन सरकारको निर्णय विरुद्ध दिएको रिट चाँडो सुनवाई गरिदिन निवेदन हालेका थिए। दुवै निवेदनको एकसाथ सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दै रिटहरूलाई अग्राधिकार दिने आदेश सुनाएको छ। 2078 असार 27 गते तत्कालीन सरकारले शाक्यलाई हटाएर घिसिङलाई कार्यकारी निर्देशक बनाएको थियो। उनको कार्यकाल सकिन 4 महिना भन्दा कम समय बाँकी रहँदा सरकारले उनलाई पदमुक्त गरेको हो। सरकारी काममा खटिएको बेलामा निजामती कर्मचारीको मृत्यु भएमा उसका परिवारले 12 देखि 21 महिनासम्मको सुरु तलब स्केल बराबरको रकम आर्थिक सहायता पाउने भएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा बनाएको उपसमितिले कार्य कर्मचारीको तह हेरेर सुरु तलब स्केलको 12 देखि 21 महिनासम्मको तलब परिवारलाई आर्थिक सहायता स्वरूप उपलब्ध गराउने सहमति जुटाएको छ। उपसमितिले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ालाई बुझाएको प्रतिवेदनको 32 नम्बर बुँदामा पदीय दायित्व निर्वाह गर्ने क्रममा सरकारी काममा खटिएका बखत द्वन्द्वका कारणले दुर्घटनामा परी वा अन्य कारणले मृत्यु भएमा एकमुष्ट उपलब्ध गराउने आर्थिक सहायताबारे उल्लेख गरेको छ। प्रतिवेदन अनुसार अधिकृत सातौं तह र सोभन्दा माथिको पदको कर्मचारी भए उसको परिवारले सुरु तलब स्केलको 12 महिना बराबरको रकम एकमुष्ट आर्थिक सहायता पाउनेछन्। अधिकृत छैठौं वा सहायक पाँचौं तहको कर्मचारीले वा सोभन्दा बढी तलब सुविधा पाउने सहायक पहिलो तहको कर्मचारी भए उसको परिवारले सुरु तलब स्केलभन्दा 18 महिना बराबरको रकम एकमुष्ट आर्थिक सहायता पाउनेछ। पाँचौं तहभन्दा तल्लो तहका कर्मचारी भएमा परिवारले सुरु तलब स्केलको 21 महिना बराबरको रकम एकमुष्ट आर्थिक सहायता पाउने उल्लेख छ। विधेयकको दफा 67 को उल्लेख गरिएको व्यवस्थालाई परिवर्तन गर्दै उपसमितिमा यो सहमति जुटाइएको छ।
साथै प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले चैत्र 15 गते काठमाडौँको तीनकुने लगायतको क्षेत्रमा भएको घटनाको विषयमा गृहमन्त्रीसँग जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकमा सांसदहरूले उक्त घटना गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्दै गृहमन्त्रीको जवाफ माग गरे पनि समितिले गृहमन्त्रीसँग जानकारी लिने निर्णय गरेको हो। समितिका सभापति विमला सुवेदीले चैत्र 15 गते राजबारीले गरेको प्रदर्शनको क्रममा दुईजनाको मृत्यु भएको, घाइतेहरूको साथ ठूलो जनधनको क्षति भएको यस विषयमा गृहमन्त्रीसँग जानकारी लिने निर्णय भएको बताए। उनले उक्त घटनामा नेपालको संविधानको प्रस्तावनामा रहेको सम्पत्तिको हक एवं मानव अधिकारको विश्वव्यापी घोषणा पत्र लगायत अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेको नागरिकको अधिकारमा समेत गम्भीर आघात पुग्ने गएको देखिएको उल्लेख गरे। बैठकमा समिति सदस्यले तीनकुने घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग गरेका थिए। त्यस्तै बैठकले केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक बनेको विधेयक सम्बन्धी मस्यौदा प्रतिवेदनलाई संशोधन सहित पारित गरिएको समिति सभापति सुवेदीले जानकारी दिनुभएको छ।